राम नारायण राम। ध्यान दिनुपर्ने कुरा हो कि यदि आकाशमा अनगिन्ती तारा हुँदैनथे भने आकाशको के हाल हुन्थ्यो? सूर्य र आकाश, हावा, पृथ्वी केहीले पनि यो भन्न सक्दैन कि सबै मानिस मेरा दास छन्। जबसम्म सरकारले मानिसहरूलाई प्रकृति बारेमा जानकारी दिन्न तबसम्म मानिसहरूलाई थाहा पर्ला कि प्रकृति के हो। मानिसको शरीर पाँच तत्त्वहरू हावा, पानी, आगो, सूर्य, पृथ्वीबाट बनेको हो। पृथ्वीमा मेनमेड संविधान बन्यो भने प्रकृति र तिनका संविधान पनि बन्नु पर्थ्यो। जबदेखि पृथ्वी बनिए तबदेखि आजसम्म पृथ्वीको समाधान हुन सकेको छैन। जो मानिसहरू खराब काम गर्दैछन् तिनलाई सही बाटो देखाउनु हाम्रो धर्म हो। धर्म र राजनीति नाममा जति मानिसहरूलाई भ्रमित गरिन्छ, उनीहरूको जन्म अधिकार जुन प्रकृतिको धर्म मान्नुपर्ने हो त्यसलाई मेनमेड धर्ममा परिवर्तन गरिएको छ। तपाई यदि प्रकृतिको धर्मलाई मानेर प्रकृतिको धन्यवाद दिन सक्नुहुन्छ। प्रकृति नै तपाईको धर्म र कर्म हो। एकपटक आरामसँग बसेर सोच्नुहोस् कि तपाईलाई प्रकृतिबाट के के प्राप्त भएको छ। यदि तपाई प्रकृतिको धर्मलाई अनुसरण गर्नुहुन्छ भने तपाईलाई के प्राप्त भइरहेको छ, के प्राप्त भइरहेको छैन, यो तपाईलाई चाँडै बुझ्नमा आउनेछ। प्रकृतिलाई चाँडै कसैले बुझाउन सक्दैन। जीवनको जुन सत्य हो त्यो मानिसहरूले मान्नुपर्छ। त्यसबाट आँखा चुराई भाग्न सकिँदैन। यदि तपाई अरूको उप एक औँला उठाउनुहुन्छ भने तपाईको उप चार औँला उठ्नेछन्। तपाई अरूको उप औँला उठाउनु अघि तपाईले सोच्नुपर्छ कि तपाईको तर्फमा चार औँला उठेका छन्। यसको मतलब के हो भने सबैभन्दा पहिले तपाईलाई आफै सुधार्नुपर्छ। यदि हामी आफ्ना विवेकको कुरा सुन्नु भने सबै ठिक हुनेछ। मेनमेड संविधानलाई हामी देख्न सक्दैनौँ, तर प्रकृतिको संविधानलाई हामी महसुस गर्न सक्छौँ। प्रकृतिलाई यदि बुझ्न चाहिन्छ, जीवनलाई सही दिशा दिन चाहिन्छ भने हाम्रो महागुरुले दिएका बीज मन्त्र राम नारायण रामसँग तपाईलाई जडान गर्नुपर्नेछ। यो मन्त्र तपाईलाई जीवनको सही मार्ग देखाउँछ। जीवनमा जुन पनि समस्या छ, कठिनाई छ, सबैको समाधान आफै हुँदै जान्छ जब तपाई यसको जाप गर्नुहुन्छ। त्यसैले समय नष्ट नगर्नुहोस् र तुरुन्त राम नारायण रामसँग जडान गर्नुहोस्।